पटक पटक पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, विभिन्न प्रधानमन्त्रीहरूले यो उद्घाटन गरिसकेको धारा हो मेलम्चीको पानी, तर यहाँबाट अहिले पानी आएको छैन।
प्रधानमन्त्रीज्यू, कति समय आउने यो पानी?
त्यो प्रधानमन्त्री कार्यालय अगाडि पनि अर्को छ एउटा ढुङ्गे धारा, होइन, त्यसको अवस्था चाहिँ के?
त्यो पनि हामीले चाहिँ त्यो एउटा चाहिँ नि त्यो उद्घाटनको अवस्थामा स्मारकको उसमा गरे हो होइन। त्यसमा पनि चाहिँ अहिलेको अवस्था भनेको मेलम्ची नहुँदाखेरि चाहिँ 24 घन्टा पानी उपलब्ध हुन सक्दैन।
नेपालको पहिलो महिला राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले विक्रमसम्म 2077 सालमा मेलम्चीको पानी वितरण गर्ने भनेर यो धाराको समुद्घाटन गर्नुभएको थियो, तर अहिले यो धारामा पानी आउँदैन।
काठमाडौँमा मेलम्चीको पानी आएको उपलक्ष्यमा चाहिँ होइन एउटा यो जुन काठमाडौँवासीको जुन हर्ष थियो त्यसको चाहिँ अब त्यसलाई चाहिँ एउटा नि स्मारकको रूपमै अगाडि बढाउनुपर्छ। अब त्यहाँभित्रको अब नेटवर्क चाहिँ नि त्यहाँनिर जुन जोइन भएको नेटवर्क छ होइन, त्यसमा पनि अब अहिलेको अवस्थामा चाहिँ 24 घन्टा पानी उपलब्ध छैन। हेर्नुहोस्,
सिंहदरबारभित्र कति ठाउँमा मेलम्चीको पानी आउने धारा उद्घाटन गरिएको छ र कति ठाउँमा पानी आउँछ, कति ठाउँमा पानी आउँदैन, यो मेलम्चीको पानी आउने धाराहरूको अवस्था के छ भनेर जानकारी दिनको लागि यति बेला हामी सिंहदरबारमा आएका छौँ। यो खानेपानी मन्त्री प्रदीप यादवले मेलम्चीको पानी अब सर्वसाधारण जनताले सिंहदरबारभित्रै सार्वजनिक रूपमै खान पाउँछन् भनेर भर्खरै मात्र उद्घाटन गरेको धाराको अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। यो प्रयोगमा आउँछ कि आउँदैन, अहिले पानी आइरहेको छ कि छैन भन्ने देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो मेलम्चीको पानी हो। सिंहदरबार प्रधानमन्त्री कार्यालय अगाडि मेलम्चीको पानी आइरहेको छ, तर यहाँ चाहिँ खाने पानी, पिउने पानी लेखिएको छ, तर यहाँ एकदमै फोहोर छ, सायद यो अहिलेसम्म सफा गरिएकै छैन।
हामीले मेलम्चीको पानी चलेको बेलामा चाहिँ त्यो धारामा पानी दिन सक्छौँ दैनिक 24 घन्टाको दरले। अब अहिले मेलम्चीको पानी नहुँदाखेरि चाहिँ त्यसबाट पानी सप्लाई भइरहेको अवस्था छैन। र अब यसमा चाहिँ हामीले के गर्न खोज्दैछौँ भने नि अब त्यसलाई चाहिँ अलिकति दुई तिनवटा विकल्पबाट सोचिरहेका छौँ। जस्तो अब त्यो चाहिँ अनामनगरको जुन ओभरहेड ट्याङ्की छ होइन, त्यसको लाइनसँग जोडिएको कारणले गर्दाखेरि अब त्यहाँ सिंहदरबारभित्रै चाहिँ जुन एउटा चाहिँ एडभान्स ट्रिटमेन्ट प्लान्ट बनाउने त्यहाँ एउटा बोरिङ छ हाम्रो हेर्नुहोस्, जहाँबाट हामीले चाहिँ पानी सप्लाई पनि गरिरहेको छौँ सिंहदरबारको विभिन्न मन्त्रालय विभिन्न भवनहरूमा होइन। त्यो चाहिँ एडभान्स ट्रिटमेन्ट प्लान्ट सम्पन्न भइसकेपछिको अवस्थामा चाहिँ हामीले त्यो ठाउँबाट नै जोइन गरेर चाहिँ अनि सधैँभरि चाहिँ पानी सुचारू गर्ने चाहिँ योजनामा छौँ हामी। अब अहिले चाहिँ मेलम्चीको पानी सञ्चालन भएको बेलामा चाहिँ हामीले त्यसलाई सञ्चालन गरिरहेका छौँ। सिंहदरबारमा जो सेवाग्राहीहरू जानुहुन्छ होइन, उहाँहरूको लागि अब त्यो चाहिँ निकै सुविधाजनकै छ। वास्तवमा त्यो पानी चाहिँ हामीले अब पिउन योग्य पानी नै सप्लाई गरिरहेका छौँ। जस्तो अब त्यो हेर्नुहुन्छ भनेदेखि मेलम्चीबाट आएको पानीलाई सुन्दरीजल ट्रिटमेन्ट प्लान्टमा चाहिँ नि प्रशोधन गरेर त्यसपछि फेरि हामीले चाहिँ विभिन्न पोइन्टहरूमा चाहिँ नि अब त्यसको केमिकलको अवस्था चेक जाँच गरेर मात्रै अनि त्यो पिउन योग्य हो होइन भनेर हामीले चाहिँ सिफारिस गर्छौँ होइन। र त्यो अवस्था हेर्दाखेरि त्यो पिउन योग्य पानी छ।
मेलम्चीको पानी आएको बेला मात्रै खुलिरहेछ, त्यो डेली जस्तो छैन।
अब अहिले चाहिँ डेली सञ्चालन गर्न चाहिँ अलि बाधा पुगिरहेको छ, तर पनि हामीले चाहिँ नि त्यसलाई त्यो सञ्चालन हुने समयसम्म चाहिँ नि त्यो सञ्चालन चाहिँ गरिराखेकै छौँ।
कति लागतमा चाहिँ त्यो तयार भएको?
अब त्यसको त लागत त धेरै छैन होइन, किन भन्दाखेरि त्यो खालि चाहिँ त्यो फाउन्टेन टाइपको मात्रै हो र अब त्यसमा चाहिँ खासै त्यस्तो धेरै लागत लाग्ने चाहिँ त्यो उपकरणहरू प्रयोग गरिरहेको छैन। किन भन्दाखेरि अब त्यहाँनिर अब फिल्टरहरू यिनीहरू चाहिँ नि होइन आरओहरू चाहिँ प्रयोग गरेको भएदेखि त्यो लागत बढ्ने सम्भावना रहन्थ्यो। हामीले चाहिँ किनभने हामीले सप्लाई गरेको पानी पिउन योग्य भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ आरओ लगायतका नि त्यो फिल्टरहरू जडान नगरिकन खालि त्यहाँ भएको पाइपलाइनलाई चाहिँ बाट त्यो चाहिँ फाउन्टेन बनाएर त्यसमा चाहिँ सप्लाई गरेको मात्रै हो।
मेलम्चीको पानी चाहिँ बन्द भएको अवस्था छ होइन, बाढीको कारणले गर्दाखेरि। तर पनि त्यो रिभरमा खोलाबाट चाहिँ त्यही टनेल प्रयोग भएर पानी आइरहेको छ। अब परिणाम अलिक कम छ होइन, तर पानी आइरहेको छ। त्यो सँगसँगै अब सिंहदरबारभित्र पनि नि त्यो मेलम्चीको पानी सप्लाई गर्नुको लागि त्यहाँभित्र केही नेटवर्किङ आवश्यकता छ होइन। अब कतिपय ठाउँमा चाहिँ गइ पनि रहेको छ, जस्तो अहिले पनि नगएको होइन, कतिपय भवनहरूमा चाहिँ हामीले पानी सप्लाई गरी पनि रहेका छौँ। कतिपय ठाउँ भवनहरूमा चाहिँ त्यो नेटवर्किङ प्रब्लमले गर्दाखेरि चाहिँ त्यो सप्लाई गर्न सकेका छैनौँ। अब त्यो आगामी आर्थिक वर्षमा चाहिँ त्यो नेटवर्कहरूलाई सुधार गर्ने लगायतका योजनाहरू हामीले बनाइरहेका छौँ होइन। अब त्यो नेटवर्क सुधार भएको अवस्थामा चाहिँ मेलम्चीको पानी सिंहदरबारको सबै भवनहरूमा हामी सप्लाई गर्न सक्छौँ।
जार प्रतिबन्धित तरिकाले नै जान्छ कि के हो?
अब जार चाहिँ सायद विस्थापित हुने अवस्था सिर्जना हुन्छ।
कति समय जतिमा लाग्ला?
अब हामी यो आगामी आर्थिक वर्षमा यही अब चालु भनौँ न, अब अहिले त आगामी भएन होइन, साउन अर्को आर्थिक वर्ष लागिसक्यो, सायद हामी 82-83 मा त्यो कुरा सम्पन्न गर्ने चाहिँ नि लक्ष्यमा छौँ।
यो नयाँ मन्त्रीज्यू आइसकेपछि खानेपानी मन्त्रालयबाट यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई कतिको सहयोग छ? खानेपानी वितरणको सम्बन्धमा चाहिँ के भइरहेछ?
होइन, अब सहयोग गरिराख्नु भएको छ, समन्वय गरिदिइराख्नु भएको छ होइन। जस्तो अब कतिपय अवस्थामा चाहिँ नि हाम्रो अब अधिकारभन्दा बाहिरको कुराहरू कति हुन्छन् होइन, त्यो बेलामा सहजीकरण मन्त्रालयको तर्फबाट भइरहेको छ। त्यसैले अब हामीलाई त सहयोग नै भइरहेको छ।
नेपालको पहिलो महिला राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले विक्रमसम्म 2077 सालमा मेलम्चीको पानी वितरण गर्ने भनेर यो धाराको समुद्घाटन गर्नुभएको थियो। तर अहिले यो धारामा पानी आउँदैन, पानी रोकिएको छ, मेलम्चीको पानी आउने अवस्थामा छैन। यहाँ लेखिएको छ, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यको समुद्घाटन सुसम्पन्न भयो। इतिसम्म 2077 चैत्र 20 गते रोज 6 शुभम। यहाँ पानी आइरहेको छैन। मेलम्चीको पानीलाई चाहिँ काठमाडौँमा वितरण गर्ने भनेर भृकुटी मण्डपमा कसरी पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीले जुन ढुङ्गे धाराको उद्घाटन गर्नुभएको थियो, त्यहाँ चाहिँ अहिले पानी नआएर एकदम बन्दको अवस्थामा छ, पानी नै जो आइरहेको छैन। त्यहाँको अवस्था चाहिँ के छ त्यो धाराको चाहिँ?
होइन, अब त्यो चाहिँ यस्तो हो, हेर्नुहोस्, त्यो वास्तवमा चाहिँ अब एउटा नि अब मेलम्ची आएको उपलक्ष्यमा पहिलोचोटि मेलम्ची आयो होइन, त्यो उपलक्ष्यमा त्यहाँ सुध चाहिँ गरियो होइन, त्यहाँ उद्घाटन गरियो, अब त्यो ढुङ्गा त्यो चाहिँ धारा पनि राखियो। अब वास्तवमा त्यो चाहिँ अब एउटा नि काठमाडौँमा मेलम्चीको पानी आएको उपलक्ष्यमा चाहिँ होइन, एउटा यो जुन काठमाडौँवासीको जुन हर्ष थियो त्यसको चाहिँ अब त्यसलाई चाहिँ एउटा नि स्मारकको रूपमै अगाडि बढाउनुपर्छ। अब त्यहाँभित्रको अब नेटवर्क चाहिँ नि त्यहाँनिर जुन जोइन भएको नेटवर्क छ होइन, त्यसमा पनि अब अहिलेको अवस्थामा चाहिँ 24 घन्टा पानी उपलब्ध छैन हेर्नुहोस् होइन, हामीसँग पानी नै उपलब्ध नभएको बेलामा। तर अब पानी उपलब्ध भएको बेलामा त्यहाँ पनि पानी चाहिँ आउँछ हेर्नुहोस्, आउने अवस्था चाहिँ छ होइन, आइ पनि रहेको छ कतिपय अवस्थामा। तर अब अहिले चाहिँ के हो भन्दाखेरि अब अहिले त हामीसँग एकदम थोरै पाइन्छ, किनभने मेलम्ची बन्द भएको अवस्था छ। त्यसकारण यो अवस्थामा चाहिँ त्यहाँ पनि पानी चाहिँ झर्ने अवस्था छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामी यति बेला प्रधानमन्त्री कार्यालय अगाडि छौँ र यहाँको धाराको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पुरै पलाइ उप्किसकेको छ, यो धारा अगाडिको पलाइ पुरै उप्किसकेको छ, तर यहाँबाट अहिले पानी आएको छैन। पछाडिबाट खोलेको थिएँ मैले अघि। पटक पटक पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, विभिन्न प्रधानमन्त्रीहरूले यो उद्घाटन गरिसकेको धारा हो मेलम्चीको पानी। त्यो प्रधानमन्त्री कार्यालय अगाडि पनि अर्को छ एउटा ढुङ्गे धारा होइन, त्यसको अवस्था चाहिँ के?
त्यो पनि हामीले चाहिँ त्यो एउटा चाहिँ नि त्यो उद्घाटनको अवस्थामा स्मारकको उसमा गरे हो होइन। त्यसमा पनि चाहिँ अहिलेको अवस्था भनेको मेलम्ची नहुँदाखेरि चाहिँ 24 घन्टा पानी उपलब्ध हुन सक्दैन। तर त्यो नेटवर्कमा चाहिँ हामीले जुन अब यो टाइम अनुसार सेड्युल अनुसार पानी सप्लाई गर्छौँ होइन, त्यो सप्लाईमा त त्यहाँ पनि पानी चाहिँ उपलब्ध हुन्छ।